Guys, welcome back to our KIA family vlog. फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। र म आज चाहिँ गाईको के गर्नु, चारो काट्नु आएको छु गाइस। यो यहाँ माथि चढेर यो काटौँ भनेको, काट्नु सक्छु कि सक्दिनँ गाइस। भ्लग त ल्याउनु मनपर्छ नि, के गर्नु, अहिले कामले गर्दा भ्याएको पनि छैन हो गाइस। अन्त मेरो भिडियोग्राफर पनि छैन, आफै त पुरा ट्राइपडमा हात दुख्दो रहेछ हो। अन्त अहिले चाहिँ मेरो भिडियोग्राफीको लागि चाहिँ मेरो छोरीलाई लिएको छु होइन। अब चाहिँ म यस काट्छु यसरी गएको गाइस। चढ्नु सक्छु होला म यहाँ? बेबी, खाली खुट्टै चढौँ कि जुत्तासँग चढौँ? यस्तो रहेछ त, चढ्नु सक्छु? चढेर झर्नु सक्छु त फेरि अहिले भरे। कहाँ चाहिँ काटौँ हौ? बेबी।
म चढ्छु हो, म चढ्छु। एकछिन पर्खिनु त। एकछिनमै म चढ्छु।
खुट्टा दुख्यो।
म चढ्नु सक्छु, म रुखमा कति चढेको।
होस्, उता नानी, यो उयसकै काटौँ मसिनो मसिनो।
म चढ्नु सक्छु हो।
म यहाँ सक्दैन।
म सक्छु।
आया गाइस, सकेन म यहाँ, अब अर्को रुखमा जान्छु।
म सक्छु हो।
सक्दैन नानी, म त चढ्नु नसकेको। र गाइस, अघिको रुखमा चाहिँ म चढ्नु सकिनँ हो। अब चाहिँ म यहाँको यही काट्छु गाईको लागि खोले। गाइस, हेर्नु होला, यही काटेर लान्छु यसरी। यही काटेर लगेर चाहिँ मजाले बनाउनु पर्छ। के गर्नु, त्यस्तै छ जिन्दगी। आइया हौ गाइस, यहाँ हालेर बोकेर लान्छु गाईको लागि। ओह्राले लगेको। बाँचिन्जेलसम्म पनि मरेकै हो, छल गर्यो मायाले, छल गर्यो मायाले। यस्तै छ है गाइस। आइया, ओह्रालै गयो। यहाँभित्र चाहिँ के हालेको छ यस्तो खतरा? अब चाहिँ गएर काटेर गाईलाई खोले दिनु पर्ने। यस्तै छ है। थाक्यो। अब यो पकाएर चाहिँ गाईलाई। अहिले भेटौँ गाइस। काटिसकेर हामी चाहिँ गएको। यहाँ मेरो छोरीको चाहिँ ट्रेनिङ हुँदैछ चारो बोक्ने। यता हेर्नु त बेबी, कस्तो लाग्दैछ? यता हेर, जोडले भन्नुहोस् न हौ।
मजा आउँदैछ। मजा आउँदैछ।
यता फर्केर हौ।
मजा आउँदैछ।
ए लु, किन लु, अब चाहिँ डोको बोकेर गएको गाइस। हामी चाहिँ दिनभरि अब गएर चारो काट्नु छ। चारो काटेर यहाँ सुँगुरको बस्तीमा बसेपछि आज घरमा कोही छैन, मम्मी पनि छैन, भाइ बहिनीहरू पनि छैन, एक्लै यहाँ टिनमा पानी उम्लिरहेछ।
यो त बिहानदेखि उमालेको।
सुँगुरको लागि। उमालेको हो?
बिहानदेखि।
ए अँ, यहाँ मेरो छोरी ट्रेनिङ हुँदैछ बस्तीमा, मेरो छोरीको चाहिँ एकदम है बेबी, आर्मी ट्रेनिङ हुँदैछ है गाइस। वन जङ्गल पहाड यस्तो छ हाम्रो चाहिँ, हेर्नुहोस् यी।
यहाँ छ अलैँची बारी। आयो, यहाँ छ याम, सिबल तरुलको बोट। ओके, र अब हामी जाँदैछौँ। मेरो छोरी माथि पुग्यो। अघि यो रुखको काट्नु आँटेको थिएँ गाइस, म देखाउँछु ल। अब चढ्नु सक्दैन रहेछ हौ, रुखमै चढ्नु सकिनँ। बेबीले मामा म चढ्छु भन्दै थियो, मैले पर्दैन होस् तिमी सक्दैनौ झन् भनेर। ऊ चाहिँ ट्रेनिङ हुँदैछ मेरो छोरीको चाहिँ। यो रुखमा चढ्छु भनेको थिएँ गाइस, यसको गगुनको रुखमा कि गाईको चारोको लागि। सक्दैन रहेछ, म त सकिनँ। आया हौ छोरी पर्खन, भारी बोकेर पनि बेबी चाहिँ कुदेको कुदेको आऊ।
आमा यता अलैँची काट्नु न।
अँ मार्छ अहिले बेबी, काट्नु हुँदैन। हौ त बस। फिलिङ्स कस्तो हुँदैछ बेबीलाई? आयो गाइस, डोको बोकेर कुदेको होइन, बाङ्गो र टेरो हुँदै ललाई। आया जुत्ता छ यस्तो हो गाइस, छैन यस्तो फाटेको रहेछ हेर्नु न यहाँ दुलो लाउनु नमानेर। यी यस्तो छ गाइस जुत्ता पनि। यी टाल्नु पऱ्यो म अब यसलाई। मम्मीको थोत्रे लगाएको नयाँ चाहिँ मेरो छोरीलाई लगाइदिएँ हो, फाटेको फ्याँकेको रहेछ, जुत्तै छैन, चप्पलहरू त हुँदैन अब। आया हौ बुङ्ची पायाङ, बुङ्ची पायाङ है। आया हौ थाकेर मरिगयो हत्तु। अब चाहिँ गएर तपाईँहरूलाई चारो काटेको देखाउँछु ल गाइस, थाकेँ अब गाइस। यहाँनिर यति काटेकै छ हो, अब यहाँ ट्याक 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 काट्नुपर्छ। यहाँ मेरो छोरी त्यहाँ बसेर काट, त्यो अचरामाथि बस्नुहुन्छ, त्यो अर्को थियो नि बेबी भित्र काट्ने, हँ भित्र होला हौ। I guys के गर्नु, बस्तीमा बसेपछि चाहिँ नि काम चाहिँ यति बेसी हुन्छ कि रिस नगर्नुहोस् न हौ, यति बेसी काम हुन्छ कि अब त्यो कामको चाहिँ वर्णन गर्नु पनि सक्दैन। हत्तु हत्तु। गाइस म चाहिँ यसरी काट्दैछु, ए खोले खोले काट्दैछु, यो पनि फुस्क्यो। यी के हो, केले काट्थ्यो होला है दिकुले खोले? खुर्पाले त हुँदैन नि त्यस्तोमा काट्नु। अहिले पोख्छ बिस्तारै, भाँडा माथि ल्याउ न, भाँडा माथि ल्याउ त, भुइँमा छ।
भाँडा माथि ल्याउनु।
अँ उता माथि तलमा तिमी भएकोमा आऊ त्यहाँ। मेरो छोरीले चाहिँ यसरी सघाउँदैछ, बेबीको चाहिँ बस्तीमा ट्रेनिङ हुँदैछ अहिले, ट्रेनिङ। म चाहिँ अहिले मेरो माइत घरमा आएको छु गाइस, हेल्पिङ ह्यान्डको लागि, मेरो मम्मीलाई सघाउनुको लागि। घरमा आज कोही छैन है बेबी, बेबी र म चारो बनाउँछ, त्यहाँदेखि अहिले एकछिनबाट झालमुरी बनाउनु पर्छ बेबी। अन्त दाउरा पनि ल्याउनु जाउँ ल, तल डोकोमा दाउरा पनि ल्याउनुपर्छ, दाउरा छैन रहेछ हौ पोल्ने, तल घर बनाउने जग्गाबाट। ए पुरा दुख्दो रहेछ यो लगाएन भने त, यो लगाएन भने त पुरा दुख्दो रहेछ। आइ थाक्यो। चारो पकाएर चाहिँ त्यहाँदेखि चाहिँ काम कम्ती छैन फेरि। बस्तीमा चाहिँ उठेकोदेखि काम गाइस, उठेकोदेखि। हामी चाहिँ तपाईँहरूले गाईलाई के दिनुहुन्छ चारो? हामी चाहिँ गाईलाई दाना चाहिँ यही गगुन, कोही बेला कोही बेला केराको उयो दाम्चा दिन्छौँ पिठोसँग पकाएर। हाम्रो गाई चाहिँ अहिले एउटा मात्रै छ धुने हो, सबै बेच्यो, घरमा हेर्ने स्याहार्ने छैन। अन्त एउटा चाहिँ घरमा दुध खानुको लागि राखेको, मलको लागि, त्यो पनि ब्याउने भइरहेको छ। ए हातै दुख्यो नानी यसले त। दिक्कुले कहाँ राखेको होला है अर्को बन्चरा है? ए बन्चरा अरे के अरे यस्तो काट्ने पुरा मेरो त उयो पो दुखेछ हात।
दुख्छ नि अन्त, दुख्छ नि अन्त।
जिन्दगी यस्तै छ। आए कस्तो दुख्यो कि बेबी, हाल्नुहोस् है, भाँडामा हाल्दै गर्नुहोस् ल। कति जस्तो काट्नुपर्ने हौ। बिस्तारै दुईवटा हातले हाल्नुहोस् न हौ, त्यसरी नहाल्नुहोस् न, पोख्छ। गर्दाखेरि दुईवटा हातले मजाले हाल्नुहोस् नानी, वेल डिसिप्लिन गरेर काट्छ त्यसले बिस्तारै
अब बेसी पर्दैन हौ, पुगिहाल्छ।
पुग्छ। मजाले दिनु परेन नि त गाईलाई, गाईलाई पनि त भोक लाग्छ।
एउटा मात्रै त छ।
अँ एउटा मात्रै हो कि गाई, तर मजाले अलिक थिच्नुहोस् ल त्यसलाई, त्यो भाँडाकोलाई दुईवटा हातले थिच्नुहोस् ल। हो यसरी। आमा छोरी चाहिँ अब दुईजना।
बसिदिउँ।
अब नानी त्यसो गाईले खाने त्यस्तो गर्नुहुन्छ, पाप पो लाग्छ त। गाई पनि बोल्नु सक्दैन, हामी जस्तै पो त मान्छे, माया लाग्छ।
बोल्छ है,
तिमीसँग बोल्छ गाई?
बोल्छ है, म्या म्या गर्छ।
कहिले बोल्यो? आया बेबी, आया गाडी हो, गाडी निकाल त बेबी। गाडी पो भित्रै। आया
गाईले यो चाहिँ किन खान्छ?
के चाहिँ
घाँस दिइरहेको छ, यो चाहिँ किन दिनु?
अन्त उसलाई अब ब्याउने भए चाहिँ म ब्याउने छ नि त, उसको बेबी छ नि त भुँडीमा, बिचरा उसलाई कति भोक लाग्छ, के के खानु मन लाग्छ होइन। मान्छेहरू जस्तै त हो, बोल्नु मात्रै त सक्दैन हौ, उसलाई पनि त के के खानु मनपर्छ। अन्त यो दियो भने चाहिँ ओ अघाउँछ, अन्त बलियो पनि हुन्छ, उसको बेबी पनि हेल्दी हुन्छ। गाईलाई पुरा यसरी काम गर्नु, गाईको लागि नि हामीले के के पकाएर दिनु होइन। सानो चाहिँ नि पुरा राम्रो, पुरा धर्म पो त गाई पनि लक्ष्मी है गाइस, गाई चाहिँ लक्ष्मी हो। के भन्छ चिन्दैन? ए
गोरु भनेकै त होइन।
गोरु भनेको त हामी चाहिँ यस्तै छ, विन्टर छुट्टी चाहिँ यसरी बितिरहेछ। अब मिस्त्री पनि लागिरहेछ हो घरमा, तल काम उयो घर पनि बनिँदैछ, त्यहाँ पनि हेर्नु जानुपर्ने गाइस हो। यहाँ घरको काम पनि गर्नुपर्ने, आज कोही छैन घरमा। कस्तो अप्ठ्यारो, मलाई पुरा दुख्दो रहेछ बेबी उयसले त, यसले त थाक्यो, चारो हालेर थाक्यो। अब दाउरा ल्याउनु जानुपर्छ फेरि। तर मेरो छोरी चाहिँ ज्ञानी छ, मलाई पुरा हेल्प गर्छ नि बेबीले। के गर्दैन हौ, बिहानै उठेर उसको बेडहरू मिलाउने, अन्त अरू के पो गर्छ, घर सफा गर्ने, अन्त पानी तताउँछ,
पानी तताउँछ, कोही कोही बेला सब्जी पकाउँछ।
कोही कोही बेला सब्जी पकाउँछ।
अँ, पकाउँछु त म रिनकमा।
ए रिनकमा चाहिँ हो।
यहाँ चाहिँ
बिहानै उठेर पापा र मामालाई चिया बनाएर ब्ल्याक टी, या त हामी त चिया चाहिँ खाँदैनौँ हो, खालि पानी पानी चाहिँ खान्छौँ। इजुको पापा पनि छैन, हामी त मिस गरिरहेछ है बेबी पापालाई, पापालाई मिस गरिरहेछ है। तपाईँले पनि हेर्नु हुँदैछ भने चाहिँ miss you my darling mister Kalyan Kumar भन्नु अरे। के पो नानी पापाको के पो निकनेम त मैले राखिदिएको, के हो नाम, के हो भन?
कालो कालो
कालु, कालु टुइटी हौ, टुइटी, टोम हो टोम। के अरे ओपा अरे बिटुला छ्यामाको चाहिँ, बिटुला छ्यामाको चाहिँ ओपा गर्छ। हामी चाहिँ जान्दैन त्यस्तो ओपा खोपा है, ओपा पोपा जान्दैन, के गर्नु यस्तै छन्। बेबीलाई हाल्नुहोस् न, कति भयो?
एकछिनमा अलिक भरिदिनु दिनु न, अलिक काटिहाल्नु, अझै दुई थाक जति काटिहाल्नु, त्यहाँदेखि मात्रै हाल्छु।
हामी चाहिँ डेली लाइफको देखाउँछु म चाहिँ के के गर्छु घरमा भनेर चाहिँ हेरिदिनु होला।
त्यो पनि काट्नु।
माया गरिदिनु होला गाइस। यस्तै छ जिन्दगी।
यतिदेखि माथि आउनु हुँदैन।
नानी त्यस नगर, अड्केर अहिले भरे मेरो हात काट्यो नि पापाले कराउँछ त। नगर्नुहोस् न,
यता माथि आइपुग्दैछ।
कहाँ आउँछ नि अन्त। लु हाल्नुहोस् त, अब कति हुँदो रहेछ यो हाल्दा?
यो पनि काट्नु। म काट्छु, म काट्छु, यो म काट्छु।
यो हाल्नुहोस् न, यस्तो दिनु हुँदैन मैला। आइया हौ जिन्दगी दो पल की। कति चाहिँ बसाउँथ्यो सधैँ नानी, कति बसाउँथ्यो पापा कोकुले?
खै खै यो त काटिँदै काटिँदैन।
त्यो पुरा सुकेको छ, कहाँ कहाँ काटिन्छ अन्त। ल्याङ फ्याङ जाडो छ त्यस्तै हो, लुगा खोल्नु सक्दैन गाइस। दुस्रै फुस्रै हुँदै हामी चाहिँ घरमै। आया कस्तो उयो दुख्यो हौ खुट्टा। यो यति काटिदिइहाल्नु होला है। आया हौ
तिमी म काट्दैछु।
नानी, हात उयो हुन्छ हौ त्यसले, तिमीले सक्दैन हौ। आया पकाउनु पनि पर्ने खोले, कति चाहिँ काम छ हौ जिन्दगीमा। जिन्दगीमा डाटा पनि सकेछ अरे यता।
काटा पनि सक्यो।
उही अबे नानी नो, तिमीले त हात काट्ने रहेछौ त्यो देख्दै।
100% सक्यो। कुनी साँच्ची कुनी कसरी सक्यो?
नजोत न, साँच्ची हो। ला मेरो बा उयो सक्यो, डेट सक्नु आँटेको थियो नि त।
कुनी कसरी पुरा छिटो सक्दैछ तपाईँको नेट। त्यो माथि तपाईँको 2 GB छैन, तर 150हरू पुग्दै सकिहाल्छ, 100% सक्यो भनेर देखाउँछ।
के भएको थियो? मलाई यस्तो बनाउँदै दिनुहोस् त बेबी, मुठा बनाउँदै दिनुहोस् न प्लिज, अलिक छिटो हुन्छ नि। गाईलाई चारो नकराउनुहोस् है यहाँनिर, कुकुरी कहाँ होइन यता, यहाँ मान्छेको कुकुरी कहाँ भइरहेछ। मान्छे पनि त्यसरी बात गर्ने हुन्छ नि है बेबी। कुकुरी कुकुरी भनेर भाषा बुझ्ने सबैजना कस्तो हुन्थ्यो होला है। बेबीले कसो गर्थ्यो कुकुरी कहाँ गरेर बोलाउने भयो? कस्तो कसरी गर्थ्यो कुकुरी कहाँ भन न।
भयो भयो, बेसी भयो, ऊ भरि भयो,
नै यस्तो किराहरू छ भने चाहिँ निकाल्नुहोस् है, यस्तोहरू चाहिँ हेरेर पत्तामा। औ नानी धपाउनुहोस् अब अहिले होइन, बिल्लीको अहिले हुन्छ, बिल्लीले पुरा काम बिगार्दैछ है। एकछिन एकछिन अलिक उयो गरेपछि यो सबै काटिदिइहालौँ कि, काटेर बसाइदिइहालौँ है।
बेसी भयो, यति मात्रै पकाउँथ्यो।
बेसी भएन भने त बेलुका बिहान आधी बेलुका आधी दिउँ भनौँ न अन्त, होइन? तर बेसी भएको यहीँ राखिदिउँ न काटेर।
मैले पुऱ्याउँदै गर्छु। ओके,
अब सक्दैन अहिले, एकछिन दुईजना लानुपर्छ बेबी।
के
नो बेबी भएको छ, अब कालो लाग्छ एकछिन। मेरो छोरीले सघाउँछ नि, सघाउनु त। मलाई यसो बनाएर दिइहाल्नुहोस्, यो काटिराखिदिउँ न, भोलि दिगु कोपालाई अलिक सजिलो हुन्छ नि। ल हाम्रो भिडियो चाहिँ हुन्छ कि भएको छैन बेबी?
भएको छ?
हेर त भरे यत्रो गरे भिडियो नहुनु है।
भइरहेको छ त।
ए बेबी यहाँभित्र के पस्यो मेरो?
मैले भने नि, मैले जुत्ता
यसरी होइन, यसरी मिलाउनुपर्छ, यसरी यसरी। तिमीलाई अघि त्यस्तो भयो, तिमीले त मच्चा लगाएको थियौ नि अन्त, मच्चा लाउँदा पनि दुखेको पुरा अप्ठ्यारो हुँदो रहेछ। यसरी अब एक मुठा बनाइदिनुहोस् न त्यो यसरी मिलाएर। मच्चा लाउँदा पनि तिमीलाई अप्ठ्यारो भएको हो? ए मुनि उक्किएको रहेछ नि त, लाबरले टाल लाग्छ अब। के हुन्छ हुन्छ, जस्तो छ त्यस्तै देखाउनुपर्छ बेबी, रियल हो यो, it's real.
यो चाहिँ नहाल्नु अब,
दुनियाँमा सबै कुरो जान्नुपर्छ, बुझ्नुपर्छ।
यो चाहिँ भ्लगमा चाहिँ नहाल्नु।
भोलिको दिनमा चाहिँ अब फेमिनहरू आयो भने, अनिकालहरू आयो भने चिन्नु पऱ्यो नि बेबी। बस्तीमा बसेर यो हो यस्तो त्यो खाएर पनि बाँच्नु सक्छ। बजारमा बसेर तपाईँलाई केही याद छैन, प्लान्टहरू नै चिनेन भने त पछि कस्तो दुःख, केही दुःखहरू परिआइलाग्यो भने तिमीले सक्छौ नि भन त। त्यही कारण त तिमीलाई यहाँ सिकाउनु लिएको। तर मेरो छोरीले त सबै अहिले जानिसकेको छ गाइस। मेरो छोरीले अब प्रायः चाहिँ जानिसकेको छ, सबै सिकाउँदैछु अलिअलि गर्दै।
दुख्यो मेरो नानी, हात पो दुख्यो त पुरा।
अन्त दुख्नु त पर्छ, काम गरेको छ।
आया, यसको उयो नभएर हौ दुखेको। उहाँ उयो एउटा छोडेछ तिम्रो पछाडि।
यो चाहिँ म काट्छु, यिनीहरूलाई पनि काट्नु।
यो लामो भएछ। कत्रो कत्रो काटेको नि हामीले त, यत्रै काटे, यत्रै काटे होइन को पनि।
होला।
Oh my God, oh my God guys, guys अब अहिले पकाउँदाखेरि देखाउँछ ल हामी। ल गाइस, सक्यो काटेर। र गाइस अब चाहिँ चारो पनि यहाँ लिएर आयो यी छोरीले हो बोकेर। अब यहाँ चारो पकाउने। नानी सिटा लिएर आउनुहोस् ल तलबाट।
सिटा भनेको के हो?
बाँसको। उहाँ उहीँनिर कहाँ भन त, कुखुराको खोरको त्यहाँनिर नि उयो गरिरहेछ, कोकुले काटिरहेछ।
सिटा?
अँ। आया, के गर्नु गाइस, काम इतना होता है ना घर पे, घर पे इतना काम होता है, क्या करूं क्या करूं। अब दाउरा पनि ल्याउनु जाने बेला भएको छ। अँ, काटेको बाँस छ नि बेबी, हौ त्यो एक कङ्गालो ल्याउनुहोस् त। अफ गाइस, यस्तै छ ए बस्तीमा। आया भगवान्, कताबाट फुकौँ हौ आगो पनि, आगो पनि कहाँ छ हौ, फुकिँदैन त आगो। आगो फुक्नु पनि बिर्सिसके जस्तै छ हौ गाइस। यहाँ राखिदिनुहोस् त।
आया।
यहाँ बिरालो त यहाँ, यहाँ देऊ न, यता देऊ त बाँस,
ए डन्ठी पनि छ है।
देऊ त बाँस। अलिक लिएर आउनुपर्छ नि बेबी,
यति भएर पुग्छ, थाकिरहनु।
अलिक अबै अहिले भएर कहाँ सक्छ हौ, सक्छ नि। ए गाइस हेर्नु न के हो यस्तो यो। आइए थाक्यो।
तपाईँले यसैमा कति मुनि लिएर आएको छु।
त्यो बाँस दिनुहोस् न, बाँस चाहिँ छिटो बल्छ नि। हौ त्यो बाँस सबै यहाँ ओसारेर राखिदिनु नि बेबी, म पानी हाल्छु कि यहाँ ल तपाईँले। ओके बेबी, my lord, लिएर नि यहाँ राख्नुहोस् ल, यहाँ भित्तामा। कोकुल यति गऱ्यो भने पनि भरे बिचरा दिको कोपालाई कति सुविधा हुन्छ।
बेसी नगर्नु।
हेल्प गर्नुपर्छ बुढाबुढी मान्छेहरूलाई, माया गर्नुपर्छ नानी। मेरो छोरीले तर सबै याद छ। काठ जस्तै लाग्यो मलाई। अहिले लगाउँ होला हौ यो है। नानी नगर्नुहोस् है, तपाईँ बेसी सक्दैन है। त्यो नि त्यहाँ भएको सबै ल्याइदिनुहोस् ल, भरे कोकु र कोपालाई अलिक हेल्प हुन्छ। पक्रिनुहोस् त, यता बसाउनु, त्यो छोडिदिनु, डल्लै लगाइदिनुहोस्। हो त्यहाँबाट पक्रिनुहोस् त यता बसाउनु।
डल्ले आम्बो।
अब उयो म पानी लिएर हाल्छु गाइस, पर्खिनुहोस् ल, म पानी लिएर आउँछु। आया गाइस, यसरी हाल्नुहोस् पानी। धुवा धुवा गाइस, धुवा। ओ
एकछिनमै डल्ले बाँसले।
उहाँ भित्तामा राख्नुहोस्, उहाँ भित्तामा लानुहोस् त। अँ आउँ त्यहाँ, आउँ त्यहाँ।
आया गाइस, अब योसँग दुई बकेट भयो। अँ, तान्नुपर्छ हौ त्यो नानी, आइहाल्छ। कति हाल्छ हौ पानी? अँ, पिठो चाहिँ कति हाल्छ हौ गाइस? म चाहिँ अब यो फुस्केको छैन। हामी चाहिँ पहिला नै हाम्रो पापाहरूले सिकाउनु भएको कसरी यसलाई यसरी लाउने, लाउने भन्दा पहिला यसलाई चाहिँ अब यसलाई चाहिँ यसरी सेकाउनुपर्छ। यहाँभित्र यसरी सेकायो। अन्त यसलाई यो चाहिँ पाइप हो, थोत्रे पाइपको टुक्राहरू चाहिँ तपाईँहरू नफ्याँक्नु होला। अब यसलाई चाहिँ यसरी खोर्सेर यसको निकाल्नुपर्छ। यो यसरी पुरा निकाल्नुपर्छ खोर्सेर। यसरी निकालेर चाहिँ लगाएर चाहिँ त्यहाँदेखि म यसको के गर्छु भन्दाखेरि बेँड लाउँछु। अब हुन्छ हुँदैन, पहिला चाहिँ हामी त्यसरी नै गर्थ्यो। फुस्किरहेको रहेछ नि त गाइस, अन्त मलाई पुरा अस्पट लाग्यो कि अन्त लगाइदिएको नि कस्तो हुँदो रहेछ। पहिलाको स्टाइल हामीले यसरी गर्थ्यो पहिला भनेर। साह्रो रहेछ हौ गाइस, यो गर्नै साह्रो रहेछ है। अब यसरी निकाल्दैछु होइन, यो निकालिसकेर अलिक सफा गर्नुपर्छ। अब यहाँभित्र हाल्नुपर्छ यसलाई चाहिँ यसरी यसरी हाल्नुपर्छ। पहिला चाहिँ हामी त्यसरी गर्थ्यो। हेरौँ अब, ट्राई टु बेस्ट। अझै निकाल्नुपर्छ यहाँ। यसो गर्नै साह्रो पर्दो रहेछ हौ। यसो गरेर हाल्थ्यो पहिला। यसो गर्दा पो छिटो हुन्छ क्या हो है। यसो गर्दा छिटो हुनेछ गाइस। ए यस्तो गरेर यस्तो यस्तो गर्यो गाइस। ला छुरीको धार चाहिँ कोही बेला मार्छ होला हौ मलाई। छुरीको धार पनि मिलाउनु पर्नुपर्छ गाइस। यस्तो गर्यो, यसलाई खाँदै यहाँ भक्कु। कहाँसम्म हुन्छ खाँदियो मजाले, त्यहाँदेखि चाहिँ लगायो। यस यस्तो गरेँ। अब यसलाई चुइँ गरेर रातो भइसक्यो बेबी, हेर न। यसरी हाल्नुपर्छ गाइस, देखाउ ल। अम्बो अम्फुट अम्फुट ओ मन्तर की बाछा पुच्छर भएको माछा ओम फुट।
हजुर।
उयो लगाएको हौ, अँ बेँड लगाएको हौ।
उल्टा लगायो।
कहाँ उल्टा हौ? ठिकै हो।
मलाई भ्लग पो बनाएको जस्तो लाग्यो।
होइन, बेँड लगाएको नि यहाँ। एकछिन बाहिर निकालौँ। बेँड लगाइदिएको माइजू के गर्नु घरमा?
आज त घाम पनि छैन के।
अन्त त घाम पनि छ। यसरी लाउँदैछु है म चाहिँ गाइस। अन्त घरमा यत्रो छ मान्छेहरू, अन्त लाउनु छैन हो। आमाहरू पनि नभ्याएरै होला नि।